हामीलाई लाग्न सक्छ यो बिरुवा सामान्य वनस्पति जस्तो, तर अब यो वनस्पति सामान्य रहेन। हिजोको दिनमा सामान्य लागे पनि अबका दिनमा यसको विशेष महत्त्व छ। यस वनस्पतिको नाम हो लिम्चुङबुङ। किराँत राई जातिको भाषामा यस वनस्पतिलाई लिम्चुङबुङ भनिन्छ। राई भाषामा लिम्चुङबुङ भन्नुको पनि गहन अर्थ छ। लिम्चुङबुङ भन्नुको अर्थ सुगन्धित फूल हो। खास गरी कलिलो मुनामा सुगन्ध भरिने यस वनस्पतिलाई नेपालीमा सुन्तारी भनिन्छ। पछिल्लो समय सङ्घीय शासन अन्तर्गत राज्य पुनर्संरचनाका क्रममा एक स्थानीय तहको नाम नै यस वनस्पतिको नाममा नामाकरण भएको छ। त्यो हो लिम्चुङबुङ गाउँपालिका। उदयपुरको साबिकको बराहा, बाँसबोटे, ताम्लिछा, बलम्ता र जाते गाविसलाई गाभेर बनाइएको सुनकोशी गाउँपालिकालाई परिवर्तन गरी लिम्चुङबुङ गाउँपालिका बनाइएको हो। जब स्थानीय तहकै नाम यस वनस्पतिको नामबाट नामाकरण गरियो, त्यस पश्चात यस वनस्पतिको एकाएक महत्त्व बढेको हो। के हो लिम्चुङबुङ? के हो यसको महत्त्व र किन गाउँपालिकाको नाम नै नामाकरण गरियो? यसबारेको रोचक प्रसङ्ग स्वयं लिम्चुङबुङ गाउँपालिका अध्यक्ष मेजर कुमार राईबाट सुनौ। लिम्चुङबुङ वनस्पतिले भरिपूर्ण सुगन्धित एउटा पाखामा छु। म यहाँहरूलाई चाहिँ यो बारेमा चाहिँ म यहाँका प्रमुखज्यू मेजर राईज्यू हुनुहुन्छ, उहाँसँग यसको विषयमा विस्तृतमा म कुराकानी गर्न गइरहेको छु। प्रमुखज्यू, यो लिम्चुङबुङको विषयमा आम दर्शक श्रोताहरूलाई चाहिँ प्रष्ट हुने गरी यसको बारेमा बताइदिनुहोस् न।
धन्यवाद। जसले यो हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ यहाँहरू सबैलाई लिम्चुङबुङको सुगन्धसहित नमस्कार। सबैभन्दा मैले के भन्न चाहन्छु भन्दा हामी यो लिम्चुङबुङ गाउँपालिका चाहिँ पूर्वको चाहिँ पशुपति जो त्रिधाम छ, किराँत, बुद्धिस्ट र चाहिँ तपाईँको चाहिँ हिन्दूको त्रिधाम हो हलेसी धाम। र हलेसी र पूर्वको अत्यन्तै राम्रो सहर गाईघाटको बिचमा हामी अवस्थित छौँ। हाम्रो गाउँपालिकाको नाम चाहिँ यो गएको फागुनको 14 गते नेपाल राजपत्रमा प्रकाशित भएसँगै लिम्चुङबुङ गाउँपालिका नामाकरण भएको छ। र यो चाहिँ धेरै मान्छेहरूलाई चाहिँ कौतूहलता भएको छ कि यो लिम्चुङबुङ के हो भन्ने कुराले गर्दाखेरिमा। त्यसैले गर्दा लिम्चुङबुङ भनेको यो हाम्रो लिम्चुङबुङ गाउँपालिकामा पाउने वनस्पति हो, जसले तपाईँको जङ्गलमा चाहिँ तपाईँको चाहिँ सुगन्ध छरिरहेको छ। यसबाट यो औषधिमूलक यसबाट मुभहरू आइडिक्सहरू पनि बन्ने गर्दछ र यसलाई औषधि रूपमा पनि प्रयोग गर्ने गर्दछ। यहाँका गैर किराँतीहरूले चाहिँ यसलाई किराँतिनी फुल पनि भन्ने गर्छ। तर यो लिम्चुङबुङ चाहिँ किराँतीभित्रको चामलिङ भाषाबाट आधारित छ, चामलिङ भाषामा आधारित छ। चामलिङ भाषामा लिम भनेको यो मुना तपाईँ देखिराख्नु भएको छ, मुना, चुङ भनेको तपाईँको पहाड टाकुरा र बुङ भनेको सुगन्धित फुल हो। त्यसैले गर्दाखेरिमा तपाईँले यहाँ फुल पनि बुङ भनेको फुल हो देखिराख्नु भएको छ। र यो चाहिँ चामलिङ भाषामा चाहिँ एउटा पहाडमा टाकुरामा फुल्ने सुगन्धित फुल हो भनेर चाहिँ त्यसको नाम चाहिँ लिम्चुङबुङ हो। यसलाई चाहिँ यो किराँती, कतिपय किराँतीहरूले चाहिँ तपाईँको लिम्चिबुङ पनि भन्दो रहेछ, तर यो चाहिँ चामलिङ भाषामा चाहिँ लिम्चुङबुङ, फेरि पनि सुन्नुहोला, लिम्चुङबुङ भनेर भन्ने गरिन्छ। र यसै यही गाउँपालिकाभित्र अघि पनि भने पाउने एउटा सुगन्धित अत्यन्तै सुन्दर फुल हो लिम्चुङबुङ। तपाईँहरू जो कोही लिम्चुङबुङमा आएको बेला तपाईँहरूलाई हामीले यो लिम्चुङबुङ दिएर तपाईँहरूलाई हामी न्यानो स्वागत गर्न चाहन्छौँ। अब यो वनस्पति लिम्चुङबुङको नामबाट गाउँपालिकाको नामाकरण भएसँगै अब स्थानीय सरकारले यसको संरक्षण सम्वर्धनमा दिगो कदम चाल्नेछ र लिम्चुङबुङ हेर्नको लागि हरेक मान्छेहरू लिम्चुङ गाउँपालिका आउनेछ। हामी त्यसलाई पर्यटनसँग जोड्नेछौँ र यो लिम्चुङबुङ भनेको यो लिम्चुङबुङ गाउँपालिकाको एउटा ढुकढुकी हो। जसरी अहिले राष्ट्रिय फुल लालीगुराँस छ, त्यसै गरी यहाँ बसोबास गर्ने लिम्चुङबुङ गाउँपालिकामा बस्ने जनताको ढुकढुकी भनेको लिम्चुङबुङ हुनेछ। यसको संरक्षण सम्वर्धन गर्नको लागि हामी सबै किसिमको पहल गर्नेछौँ। त्यो स्थानीय सरकार त्यसमा प्रतिबद्ध छ।